हामीले विगतमा कहीँ न कहीँ केही न केही त्रुटि गरेकै छौँ। हामी अहिले त्यसको आत्मचिन्तन, आत्ममन्थनमा छौँ। तपाईहरुलाई थाहा छ, हामी अहिले पार्टीको त्यस्तै बैठकमा बडो खुलस्त ढङ्गले सबै कमरेडहरूलाई आफूलाई लागेका विचारहरू राख्ने अवसरको रूपमा, किनभने यो ऐतिहासिक मोडमा हामी छौँ। जनताले हामीलाई केही न केही सबक सिकाउन खोजेको छ। जनताले सिकाउन खोजेको ती शिक्षालाई हामीले ग्रहण गर्ने अवसरको रूपमा लिनुपर्दछ। त्यसकारण हामी त्यही प्रक्रियामा छौँ। म अहिले अरू लामो व्याख्या नगरिकन हामी कुन ओरिएन्टेसनतिर जाँदैछौँ त, पहिला आफ्नै पार्टीका कमी कमजोरी सच्याएर यसलाई पुनर्गठन गर्ने, नयाँ युवाहरूलाई प्राथमिकताका साथ आउने महाधिवेशनसम्म जाँदा तलदेखि माथिसम्म युवा र गतिशील नेतृत्वलाई प्राथमिकता दिने, हामी पुराना पुस्ताकाले पनि कुनै न कुनै भूमिका भए पनि अहिलेसम्म खेलेको रूप र भूमिकालाई नयाँ रूप र भूमिकामा प्रस्तुत गर्ने गरी छलफल गर्दैछौँ। र हामी महाधिवेशन 6 महिनाभित्र हामीले भनेका छौँ, सकेसम्म आउने आश्विनभित्र महाधिवेशन सम्पन्न गर्ने र नयाँ ढङ्गले यो पार्टीलाई पुनर्गठन गर्ने प्रक्रिया सुरु भएको छ। पहिलो। दोस्रो, हामीले यो बदलिएको देशको राजनीतिक जटिल परिस्थितिमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको समग्र रूपान्तरण र पुनर्गठन पनि आवश्यक छ। त्यसको निम्ति पनि नेपाली कम्युनिस्ट पार्टी, हामी यहाँ 3टा प्रधानमन्त्री पनि छौँ, उपप्रधानमन्त्रीको लाइन नै छ, मन्त्रीहरूको त हामी निकै धेरै छौँ। यो पटक मन्त्री हुन नपरेकोमा, प्रधानमन्त्री हुन नपरेकोमा म खुसी व्यक्त गर्छु। यो आफू पार्टी सच्याउने अवसर हो हामीलाई। त्यसकारण कम्युनिस्ट आन्दोलनको पुनर्गठनको नेतृत्व पनि हामीले नै गर्नु छ।